Hello guys, welcome to our new vlog. अनि आज हामी बिहेमा जाँदैछौँ।
कहाँ हिँडेको भन्यो? आज मेरो साथ अपेक्षालाई नै welcome गर्दैछौँ सबैजनालाई, अनि देखाइदिन्छु।
फोटो खिच्ने कार्यक्रम हुँदैछ।
फोटो खिच्ने कार्यक्रम यहाँ हुँदैछ। मेरो चाहिँ बेहाल भएको, ए मेरो चाहिँ यहाँ के भन्छ उयसको कलर नै मिल्दो रहेछ हौ। यहाँ के गरेकी चाहिँ नगर, साडी बिग्रिरहेको छ तिमीमाथि, मेरो साडी बिगारिदिन्छु अब।
उइ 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 हावा
यो जन्ती हिँडेको कहाँ हिँडेको हेर्नु त यहाँ दो पसलबाट चाउमिन ल्याइयो भ्याउँदैछौँ।
अझ भोलाएर खाने के अन्त नि
अपेक्षाले चाहिँ मैले चाहिँ खाइनँ होइन। हामी चाहिँ कसको बेमा जन्ती भन्नुहुन्छ होला, हामी चाहिँ काकाको बेमा जन्ती गएको। म चाहिँ मेरो काकाको बेमा जन्ती, काकी होइन जन्ती फत्तेपुर। हामी चाहिँ बसमा बसिरहेको छौँ, बेहुलाको गाडी नै आएको छैन।
फत्तेपुरको फ्यानहरू हुन्छ भने भेट्न
हामीलाई सबैजना बसिसक्नु भएको छ। उभिनु मान्छेलाई नपुगेर कति उभिनु नै भएको छ। धन्यले हामीले चाहिँ सिट भेटाइहाल्यौँ। खाऊ खाऊ। साथीहरू, कोसी पुल आउन आयो, आँटिसक्यौँ हामी चाहिँ कोसीको पुल होइन। हामी जानुपर्ने अघि मैले भनिहालेँ फत्तेपुर भनेर।
फाइनली देखाउन
अहिले पुल उता पुल देखाउँछु म, यो चाहिँ होइन,
उही कस्तो डर लाग्छ ठाउँ।
कस्तो राम्रो बाटो छ यो। हामी कहाँ आइसक्यौँ अरे अपेक्षा?
कोसीको पुल आउन लाग्यो।
आइसक्यो भनौँ न, दाजुको पेडा पसल अरे होइन। त्यहाँ माछा छ नि, हो त्यो माछा फोटो खिच्दा कस्तो राम्रो आउँछ। फाइनली पुल पनि आयो। आइसक्यो, पुल आयो।
अब यता मोडिन्छ,
ए छ त, अनि यता पनि बोर्डिङ छ त,
मतलब यो पुल कट्दैन नि त, यो गाडी सिधै लान्छ नि त।
सिधै जान्छ त। अनि अनि पुल गरेर जाने भने त अनि तिम्रो टाउको
यो पुल कट्छ। ओ my God, त्यही त। अनि मैले त त्यतिखेर त जाडोमा आएको थिएँ, ढुस्सो लागेको क्या, अनि खासै केही पनि देखिनँ मैले।
यहीँ कोसी पुल,
बेला आएको बेला भिड पनि थियो क्या।
कोसी पुल आयो। हामी गर्दैछौँ कोसी पुल। बोर्डिङ छ त उहाँ
उहाँ पनि रहेछ।
छ।
वाह, कत्रो देखेको क्या, उता देखाउनु न, उता देखाउनु न, कत्रो देखेको क्या।
दसैँ सकेपछि मामा घर गुणमा आउँछ अरे।
मैले लिपस्टिक लगाएको फेरि।
यहाँ रोक्नु भएको छ किन भन्दाखेरि सबैजना बाहिर निक्लिनु भएको छ, त्यही भएर बस खाली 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 छ अहिले। हामी चाहिँ अब गाडीबाट ओर्ल्यौँ होइन, तर कहाँनिर हो थाहा छैन, सायद हिँड्दै जानुपर्ने होला नाच्दै नाच्दै।
ल ल केटाको उयो हेर ल, ड्रेस रिभिल गरेँ ड्रेस। यहाँ दिदीको चाहिँ यस्तो ड्रेस छ। सुइँ
अब तिम्रो को चाहिँ हेर्नुहोस् यस्तो छ, कस्तो कालो आयो अपेक्षा। ल हो, अब राम्रो आयो। हामी दुईवटा पत्रिका बनाएर आएको थियौँ कि यहाँ बेहुला चाहिँ आइसक्नु भएको छ। हाम्रो काका, ऊ हाम्रो बेहुला काका यहाँ हुनुहुन्छ। हामी खाएर आएर हामी दुईटी यहाँ फाइनली साथीहरू काकी पनि आइसक्नु भयो होइन।
बनिसकेको छैन हौ काकी, बेहुली भयो न हौ।
होइन हो, अब काकी नै हो। कहाँ हुनुहुन्छ हौ? चापु मण्डपमा। लौ खाना थाल्यौँ। अपेक्षा दिँदैछिन् गम कि गम उभि उभि भए पनि दिँदैछौँ हामीले खानालाई चाहिँ। यहाँ छ मेरो चाहिँ।
उभिएर खायो भने चाहिँ आफै उभिएर खाँदैन। के छेक्नु भएको छ हाम्रो बेहुला बेहुलीलाई चाहिँ।
हामी चाहिँ यहाँ बसेर हेरेको हेरै बेहुलीपट्टिमा नाचेको नाचै। हामी यहाँ बसेर हेरेको हेरै बेहुलीपट्टिमा नाचेको नाचै। हाम्रा नाच्ने केटाहरू गयो नि त कतातिर, अनि हामीलाई हेपेर हेर्नु न, हेपेर नाचेका।
फोन गरेको उठाउँदै उठाउँदैन, कस्ता खालका हौ।
लाग्दै लाग्दैन, स्विच अफ पो भन्छ फोन पनि। उहाँसम्म केटीहरू नाच्छन् कि भनेर अघिदेखि बोलाएको आउँदैन नि केटीहरू। दोस्रो चोटि हो यो सबैको।
उसको त आन्द्रा भुँडीमा आन्द्रा हुनु पर्यो नि खानालाई।
म यहाँ यत्तिकै हेरेको हेरेँ, यता खाएको खाइ, यता हेर यता हेर, कसको भुँडीमा आन्द्रा छ। हामी घर हिँडेको होइन, बेहुली बेहुला।
बस न, बस बस बस्नु न, बस बस देवीका छैन, देवीका आएको छैन।
यहाँ चाहिँ हामी सिटमा अघि आएर बसेको गाडीमा। अब घर जाने बेला भएको,
म चाहिँ काली नकाली भइसक्यो हौ, बरु घरमा पनि
टिका पनि पुछिदिनु हौ यिनले। अब हामी घर जाने बेला भएको।
बरु त म गएँ त देखाउनु न हौ, बरु म घरमा पनि यति काली हुन्न थिएँ कि जति म यहाँ काली भइसकेँ, म काली भइसकेँ हौ।
बेहुलीलाई बिदा गर्नुलाई चाहिँ कति हो, काली भइसक्यो नि, गोरी नगोरी गोरी नगोरी तिमी काली भइसक्यो नि।
होइन कि गाइज, म घरमा यति धेरै काली हुन्न थिएँ।
यो चाहिँ कुन पारा हो, यो कुन पारा हो? अब घर जाने बेला भएको त के लिपस्टिक गरेर आएको
अघि होइन क्या, कस्तो उयो लाउन मन लाग्यो क्या, भाचाङ खाएँ नि त अघि।
हो? त्यस्तै खानुपर्छ। हामी चाहिँ भर्खरै डरे आइपुग्यौँ होइन, कस्तो रात परिसक्यो, 7 बजिसक्यो। 7 बजे हामी डरे आइपुग्यौँ। अब घर पुग्दा 7:30 हुन्छ होला सायद। डरे आइपुग्यौँ।
त्यही भएर त हामी त ल्याएकै पो छैन होला भने बेहुलीलाई।
यहाँ हुनुहुन्छ हाम्रो काका काकी।
यहाँको बत्ती के भयो त?